नेपालले भारतको भूमि मिचेको भन्ने तथ्यहीन अभिव्यक्ति र जवाफहीन प्रधानमन्त्री विरुद्ध खबरदारी सभामा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण माटो प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देशलाई माया गर्नुहुने र देशका सार्वभौम सांसद र सार्वभौम तपाईँको चाहिँ नागरिकको एउटा यो खबरदारी अभियान हाम्रो सडकमा समेत आइरहेको पनि म जानकारी गराउन चाहन्छु। र आज म धेरै कुराहरू भन्दिनँ, तर एउटा तथ्यमा टेकेर आज हामी किन यहाँ सडकमा पनि विरोध गर्न अर्थात् खबरदार गर्नका लागि उत्रिएका छौँ भन्ने कुरा मात्रै म अलिकति बताएर म तपाईँहरूलाई बिदा हुन चाहन्छु। के भएको थियो त, हामी किन यहाँ आएका छौँ त भन्दाखेरि चाहिँ नेपालको सबैभन्दा ठुलो सार्वभौम संसद, जनताबाट निर्वाचित भएर गएका सार्वभौम संसदहरू जहाँ बस्छन्, बहस गर्छन् र हरेक बहसलाई राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा दस्तावेज गर्ने थाकथलो हो संसद भनेको। त्यहाँ के भयो त भन्दाखेरि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू है बालेन्द्र शाहज्यूले के भन्नुभयो भन्दाखेरि नेपालले पनि भारतको सीमा मिचेको छ भनेर चाहिँ त्यो अभिव्यक्ति दिइसकेपछिको यो घटना तपाईँको चाहिँ भएको। अब के छ त, त्यो बोल्नु त भयो त, ठिक छ त भन्ने पनि धेरैजनाले अहिले तर्कहरू पनि गरिरहेका छन् र यतिसम्म पनि भन्न थालेका छन् कि नेपालले भारतको जमिन मिचेकै हो भन्नेहरूको पनि अहिले तर्कहरू देख्छौँ हामीले। त्यो 2-4 साल 5-7 साल अगाडि यसो पत्रिकामा चाहिँ होइन वरतिर र परतिर नेपालको सिमाना वारी र पारी बस्नेहरूले खेती किसान गरेको त्यो कुरालाई लिएर हेर्नुहोस्। सीमा मिच्नु केलाई भनिन्छ पहिला कुरो त्यो हामीले बुझ्न आवश्यक छ। सीमा मिच्नुको अर्थ के हो तपाईँहरूले बुझ्नु, हामीले बुझ्न जरुरी छ। सीमा मिच्नु भनेको तपाईँले कुनै पनि होइन छिमेकी अथवा छिमेकी भनौँ न, छिमेकी त हुन्छ सीमामा भने त्यहाँ चाहिँ आफ्नो सेना उपस्थिति गराएर यो मेरो जमिन हो भनेर कब्जा गर्नु हो के। त्यस्तो तरिकाले नेपालले कहीँ पनि कुनै पनि ठाउँमा त्यसो गरेको छ जस्तो मलाई लाग्दै लाग्दैन र त्यो अहिलेसम्म कहीँ पनि भएको पनि छैन। तर यहाँ के भयो त भन्दाखेरि संसदको, सार्वभौम संसदको रोस्टममा बसेर देशको कार्यकारी प्रधानमन्त्रीले हामीले तिमीहरूको भूमि मिचेका छौँ भनिसकेपछि यो अन्तर्राष्ट्रिय स्तरमा दस्तावेज हुँदैछ र यो दस्तावेजलाई हामीले सडक र सदनबाट खबरदार गरेर त्यो शब्द फिर्ता लिएर प्रधानमन्त्रीले रोस्टमबाटै उभिएर यो शब्द म फिर्ता लिन्छु, यो शब्द मैले बोल्न चाहेको होइन, यो मैले बोल्दा बोल्दै यो अचानक निस्किएको कुरा हो र यसलाई मैले फिर्ता लिन्छु भन्यो भने त्यो संसदको रेकर्डबाट हट्छ क्या। त्यो रेकर्डबाट हट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दस्तावेजमा त्यो रहँदैन। नरहेपछि छिमेकी देशले अर्थात् हामीले जुन ठाउँको जसको चाहिँ जमिन मिचेका छौँ भनेर भने चाहिँ प्रमाण के छ भन्दाखेरि तपाईँहरूको संसदको सार्वभौम संसदमा रेकर्डेड छ, तिमीहरूको प्रधानमन्त्रीले हाम्रो जमिन मिचेको छ भनेर प्रमाण छ, त्यो जमिन फिर्ता गर भनेर भनेपछि हामीले कुन जमिन फिर्ता गर्ने त्यो चाहिँ हाम्रो प्रश्न हो क्या प्रधानमन्त्रीलाई। त्यही भएर तपाईँले त्यो शब्द फिर्ता लिनु पर्यो भनेर हामीले भन्न खोजे हो। र तपाईँले लिनुभएको शब्दबाट तपाईँले चाहिँ आम नेपालीहरूलाई शिर तपाईँले चाहिँ निहुराउनु बनाउनु भएको छ। माफी मागेर त्यो शब्द फिर्ता लिएर संसदबाट त्यो रेकर्डबाट हटाउनुपर्छ भन्ने हो। यानि कि भोलि गएर छिमेकीले यो भन्न नसकोस् कि तिमीहरूको प्रधानमन्त्रीले होइन हाम्रो सिमाना मिचेको छ भनेर तिमीहरूको संसदमा रेकर्डेड छ, दस्तावेज छ, त्यस कारणले गर्दाखेरि हामी हाम्रो जमिन होइन फिर्ता चाहन्छौँ भन्यो भने त्यो उहाँहरूले दाबी गर्ने आधार बन्छ क्या। त्यही भएर हामीले खबरदार गर्नुको कारण चाहिँ यो हो। तपाईँ हामी सबैले बुझ्नुपर्छ। यहाँ कसैले विरोध गर्नका लागि हामी विरोधको लागि विरोध आएको होइन, हामी सिर्फ त्यो शब्द फिर्ता लिएर चाहिँ तुरुन्तै प्रधानमन्त्रीले माफी मागेर 3 करोड नेपाली माझमा चाहिँ उभिएर यो गल्ती भयो, त्रुटि भयो, यो रेकर्डबाट पनि हटाइदिनुपर्छ भनेर सभामुखले त्यो रेकर्डबाट हटाइनेछ भनेपछि अनि हाम्रो माग पुरा हुन्छ। त्यो हाम्रो मेन तपाईँको चाहिँ माग। त्यस कारणले गर्दाखेरि यति भन्न चाहन्छु म। धेरै कुराहरू अरू कुरा छँदैछ, अरू कुराहरू सरकारको काम कारबाही भनेको चलिरहेको छ, देखिरहेको छ, तर त्यो कुरा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ मिडिया मार्फत पनि र संसद मार्फत पनि अहिले हाम्रो माननीयज्यूहरू जाँदै हुनुहुन्छ, संसदमा आज पनि त्यो कुरा त्यहाँ उठ्नेछ। त्यही कुराको लागि हामी सडकमा पनि संसदमा पनि खबरदार गर्न आएका हौँ। यति भन्न चाहन्छु। हस्त नमस्कार, जय स्वाभिमान।